आज चाहिँ हामी के भन्छ, हामी चाहिँ बन्दीपुर जानु लागेको। अनि यहाँ चाहिँ मेरो साथी, यहाँ चाहिँ मेरो प्रिय साथी, हामी सबैजना साथी हो। अनि त्यसपछि हामी चाहिँ अब यसरी अगाडि सिटमा कसै पनि बाल नगरिकन बसेको। अनि त्यही हो, हामी तिनजना भइसक्यो, अरू कोही पनि चाहिँदैन। अनि अब चाहिँ हामी एकछिनमा हामी चाहिँ बन्दीपुर जानुपर्ने हुन्छ। अनि यतातिर चाहिँ मान्छेहरू छ नि त, अनि त्यही भएर यसरी म चाहिँ सुस्ता सुस्ता बोल्दैछु, तपाईँहरूले बुझ्नुहुन्छ त्यो मलाई थाहा छ। त्यही हो साथीहरू, एभ्री वान एकछिन चलिस भेटौँ ल। के भन्छ,
बत्ती बाल्छ ब्याक क्यामेराले बनाउनु मेरो चार्ज छैन यार।
म चाहिँ यहाँ यसो झ्यालछेउमा बस्छु नि त। अब चाहिँ आज चाहिँ हावा खान्छु, अनि भोलि चाहिँ रुगा लाग्छ, अनि दुई तिन दिन स्याहार स्याहार गर्छु, सिसी गर्छु।
म त कस्तो कुन्नामा कालो देखाइ यार।
ओके
यसो अलि बहुत देखिन्छ होला, देखा त मलाई। ब्याक क्यामेराबाट बनाऊ न बत्ती बालेर।
म्यान
होइन, कस्तो त्यो भइरहेको कपाललाई।
गाइस, सुनाएको यसले सुनाएको।
ओ प्लिज ल, म होइन कि मैले यसरी कपाल हेरेको मेरो कपाल।
हामी चाहिँ अघि नै निक्लिसक्यौँ। अनि अब चाहिँ हामी अघि नै निक्लेर पनि अब चाहिँ हामी टाढी पनि आइपुगिसक्यौँ। अनि बिहानको समयमा चाहिँ टाढी अनि यस्तो सुनसान हुन्छ नि, कोही नै
खै नामै थाहा भएन के हो यो।
हामी चाहिँ जाँदै थियौँ अनि जाँदा जाँदा बाटोतिर कस्तो राम्रो राम्रो भ्यूहरू देख्यो। अनि मैले चाहिँ अनि भिडियो बनाएँ, तर बसमा चाहिँ गीत बजिरहेको थियो नि, त्यही भएर चाहिँ अनि आफ्नै साउन्डमा एकदमै रमाइलो भइरहेको थियो हाम्रो बसमा चाहिँ। अनि सबैजना रमाइलो गरिरहेको थियो। अनि म चाहिँ यसो बाहिरतिर हेर्दै थिएँ भ्यूहरू, बाहिर कस्तो राम्रो राम्रो आयो हेर्नु न हौ, के गर्नु। मैले झ्याल चाहिँ खोलेको थिइनँ नि त, सिसाबाटै खिचेको, त्यही भएर चाहिँ अलिकति क्लियर आएन, तर राम्रो चाहिँ राम्रो भयो है। कस्तो राम्रो खोला हेर्नु न हौ, कस्तो मनै लोभ्याउने खालको खोला यतातिर चाहिँ। त्यो भएर म चाहिँ भिडियोमा खिचेको। यता चाहिँ साथीले भ्लग बनाइरहेको थिएँ, मेरो भ्लगमा बोलिरहेको थियो। अनि के गर्नु, गीत बजेको नि त ब्याकग्राउन्डमा, अनि त्यही भएर चाहिँ मैले आफ्नो यसरी हालेको। अनि यसले चाहिँ यसरी भ्लग बनाइरहेछ। अनि हाम्रो चाहिँ गीत बजिरहेको थियो, अनि त्यही भएर हामी चाहिँ दुईजना गीत गाउँदै बसिरहेको थियौँ। तर के गर्नु, अब रियलमा हाल्न पाएन, किनभने कपिराइट लाग्छ नि त, त्यही भएर चाहिँ हामी यत्तिकै आफैले गीत गाउँदै गीत गाउँदै भिडियो बनाइरहेको थियौँ।
सुत्दै मेरो कपाल बिग्रियो। हामी चाहिँ यसरी नै यसरी नै यसरी नै सुत्दै सुत्दै बन्दीपुर आइपुगिसक्यौँ।
साथीहरू बन्दीपुर आयो, जाडोले मर्यो, त्यही भइरहेको यहाँ।
मलाई त न्यानो भइरहेछ।
के भयो स्पिकर?
बन्दीपुर छिर्यो छिर्यो भने पस्यो भने त।
अब बजाउँछ एकदम कडा बजा है। यता बजाउने रे के?
हामी चाहिँ माथि नै माथि नै माथि नै माथि नै माथि नै गएको रहेछौँ है। अँ भन न, बाटो नै माथि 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 माथि। अब चाहिँ गीत बजिरहेको छ, अब कपिराइट लाग्छ।
हामी चाहिँ यतिखेर बन्दीपुर प्रवेश गरिसकेको थियौँ।
बन्दीपुर कस्तो राम्रो
यताबाट देखिएको थियो, म यताबाट बसिरहेको।
यो चाहिँ भर्खर गएको नि त, त्यही भएर चाहिँ भर्खर बाटो थियो। अनि बसबाट चाहिँ कस्तो राम्रो तल भ्यूहरू नि त देखिरहेको थियो नि त। अनि म चाहिँ त्यही हो, अब कपिराइट लाग्छ नि त, बसमा गीत बजिरहेको थियो।
बाटो
होइन, हाम्रो पुग्नेले गाइहाल्छ नि।
ल्याऊ। ए हेलो हेलो, एकछिनमा काममा थाल्छ क्या। हामी चाहिँ माथि डाँडामा डाँडामा डाँडा एकदम माथि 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 जाँदैछौँ क्या, हो कि भन त। अनि यो चाहिँ यहाँ चाहिँ हावा
साथीहरू म चाहिँ के भन्छ पुरा होइन, यसरी के झ्यालमा बस्ने अनि झ्याल आज हावा खान्छु भोलि बिरामी हुन्छ, दुई दिन रुगा लाग्छ के भन्दै थिएँ। अनि त्यसपछि यसो गफ गर्दा गर्दै अनि फेरि पनि गीत बज्यो। अनि त्यही भएर फेरि पनि आफ्नो रियल भोइसलाई फेरि बन्द गरेर फेरि अर्को रेकर्ड गर्न परिरहेको छ साथीहरू। के गर्नु यति गर्न त फेरि जान्छ। साथीहरू हामी चाहिँ बल्ल पिकनिक खान जाँदैछौँ नि त। अनि अर्को बसको मान्छेहरू चाहिँ पिकनिक खाएर फर्किँदै थियो। अनि हामी चाहिँ बल्ल जाँदै थियौँ। हामी चाहिँ अब अरू मान्छेहरू फर्केपछि हामी बल्ल जाँदै थियौँ। सबैजना पिकनिक खाएर फर्किँदै थियो, किनभने उनीहरूको त अब नजिक नजिक थियो नि त, हाम्रो त टाढा थियो। त्यही भएर हामी चाहिँ टाढाबाट आएको। अनि त्यही भएर हामी चाहिँ पुगेको पनि थिएन कि। बल्ल हेर्नु त यतातिर चाहिँ बल्ल कति बिहानको 9-10 बजिसकेको थियो, त्यही पनि पुरा कुहिरोले ढाकिरहेको थियो क्या। अनि तर बब्बाल आफ्नै अब हुन्छ नि, क्यामेरामा त खासै देखेको छैन, तर आफ्नै आँखा चाहिँ खतरा बब्बाल भ्यू देखिरहेको थियो। त्यहाँ हेर्नु तपाईँले हेर्न सक्नुहुन्छ यस्तो कुहिरोले ढाकेर साथीहरू के भन्नु अब। हामी त्यतिखेर चाहिँ बन्दीपुर पसिसकेका थियौँ। यसले चाहिँ मलाई भिडियो बना कि बना भनिरहेको छ कि। अनि त्यही हो, हामी चाहिँ अब बन्दीपुर पुग्न लागिसक्यौँ। अनि हामी चाहिँ बन्दीपुर भनेर के अरे बन्दीपुरे माया भन्ने गीत चाहिँ हामी सुन्दै सुन्दै हामी चाहिँ जाँदै थियौँ। अनि त पछाडितिर चाहिँ हाम्रो सरहरू हुनुहुन्छ। अनि त्यही हो, अब अलिअलि लाज त लागिरहेको छ भिडियो बनाउन, त्यही नि म चाहिँ भिडियो बनाइदिएकै। हामी चाहिँ यता हेर्न सक्नुहुन्छ साथीहरू, बाटो चाहिँ होइन उकालो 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 घुमाउरो घुमाउरो थियो कि। अनि बल्ल बल्ल साथीहरू बन्दीपुर पुगेपछि घामको फेस देख्न पाइयो। हेर्नु न साथीहरू, खतरा खतरा भ्यू देखिरहेछ भनेको, यहाँबाट त झन् हिमालहरू नै देख्दो रहेछ, खतरा दामी। तर के गर्नु हौ, उतापट्टि मान्छे थियो अर्को, त्यही भएर चाहिँ राम्रोसँग भिडियो खिच्न पाएनौँ। तर खतरा खतरा हिमालहरू देखिरहेको थियो, हिमाल पहाडहरू।
यिनीहरूको चाहिँ ड्रेसिङ भइसक्यो, एकजनाको त्यहाँ हुँदैछ, यत्तिकै बसिरह, म पनि यत्तिकै लाटो जसरी बसिरहेको छु है गाइजहरू। अब एकछिनमा हामी फोटोसोटो खिच्छौँ, हामी एकछिनमा फोटोसोटो सुट हाल्छ होइन त।
हामी चाहिँ बन्दीपुर पुगेर पनि आफ्नो स्पोट मतलब पिकनिक खाने ठाउँमा चाहिँ पिकनिक खान गइसकेका थियौँ। अनि सबैजना अब हामी भर्खर पुगेको थियौँ नि त, अनि त्यही भएर चाहिँ सरहरूले चाहिँ बिहानको चिया नास्ताहरू खानको लागि रेडी गराउनु भएको थियो। अनि त्यही हो साथीहरू, सबैजना आफ्नो पारामा थियो, आफ्नो काम गर्दै। अनि हामी चाहिँ यत्तिकै घाम ताप्दै, यतातिर चाहिँ कोही भाँडा माझ्दै, उतातिर चाहिँ केटाहरू नाच्दै थियो। अनि हामी चाहिँ यत्तिकै घाम ताप्दै सरहरू चाहिँ चिया नास्ताको लागि रेडी गर्दै हुनुहुन्थ्यो, किनभने हामी भर्खर पुगेको थियौँ नि त। अनि त्यही भएर चाहिँ नास्ताहरू खानुपर्ने थियो, त्यही भएर चाहिँ सरहरू चाहिँ नास्ताको लागि रेडी गरिरहनु भएको थियो।
घुम्नको लागि बाटै बाटो, यत्रो लामो बाटो,
कस्तो राम्रो हो कि हेर्नु।
यहाँबाट गुल्टेफुल पुग्छ, बन्दीपुरको लामो बाटो।
मेरो ठाउँ ए मेरो खुट्टा is not खुटिङ,
माथिको डाँडा
मतलब ओइ ओइ म त गएर भने
भेट्यो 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 भेट्यो। सर
सर चाहिँ अब खाना खाएर यसो पेट घटाउनको लागि दौडिरहनु भएको।
कसले चितवन जाने?
म त सक्दिनँ यता दौडिन, मर्छु म त।
उहाँ चाहिँ
गोविन्द सर तपाईँ पनि ड्रेस लाउनु, तपाईँ त्यसै सुकेन झन् सुकेन। अँ म त सक्छु।
म त सक्दैन, म थक्क
अँ मेरो त एक हात कमाल हो।
अनि कति गरौँ डाँडा। यता हेर त, तामाङनी राइनी भने।
म चाहिँ राइनी ड्रेसमा रेडी भइसकेँ रे। गेटअप यहाँ तलनिर चाहिँ अलिकति सुरुवाल त्यही भएर कस्तो गाह्रो भइरहेको छ। अनि हामी चाहिँ अगाडि अगाडि, अनि क्यामराम्यान चाहिँ पछाडि पछाडि छ। अनि त्यही हो, मेरो पालो आउँछ क्या हो। सुनको भइदियो भए, यो माथिको सुनको भइदियो भए म लिएर भागिन्थेँ होइन। यहाँ यस्तो यस्तो कपडामा लाउनु परेन, यस्तो यस्तो कपडाले।
ए तँ त भिडियो बनाएर भाग, म त टिकटक बनाएर भनेर।
हामी के भन्छ ड्रेस लगाएर जाँदैछौँ।
है
अनि अरूहरू चाहिँ कहाँ हिमालहरू हेर्न गयो। अनि हामी चाहिँ हाम्रो चाहिँ ड्रेस लगाउँदै सक्यो।
राजा टिका हटा है,
अनि मेरो चाहिँ टिका के अरे उता लिन बिर्सेछ क्या, फिर्ता दिनै बिर्सेछ। अरूहरू ड्रेस हिमाल चढ्न गयो, अनि हामी चाहिँ ड्रेस लगाएको, त्यही भएर हामी चाहिँ ढिलो भयौँ।
टिका दिन नि।
त्यही हो, क्यामेराम्यानलाई 5वटा भने 11 फोटो खिचियो।
हाम्रो चाहिँ खाना खाने कार्यक्रम भइरहेको छ। हामीले चाहिँ चिया नास्ता खाएको कति 1-1.5 घन्टापछि चाहिँ खानाहरू खाँदै थियौँ। अनि सबैजना खानाहरू खाँदै थियो, कोही बेन्चीमा बसेर कोही भुइँमा बसेर, सबैजना आफ्नो आफ्नो पारामा खाँदै थियौँ। अनि त्यही हो, त्यतापट्टि सबैजना। अनि सरहरूले चाहिँ सबैजनालाई खाना कस्तो छ भन्दै सोधिरहनु भएको थियो। अनि खाना चाहिँ मिठो थियो है साथीहरू, मिठो मिठो भन्छ नि त्यस्तै थियो। अनि हामी चाहिँ 11 र 12को मात्रै थियौँ, 11 12को। अनि यता चाहिँ म पनि थिएँ। सरले चाहिँ मलाई म चाहिँ खाना मिठो छ सर भन्दै थिएँ। अनि यतातिर चाहिँ सबैजना खाना खाइरहेको छ, मिठो थियो खाना। अब चाहिँ सरहरू पनि खानुपर्ने हुन्छ एकछिनमा। सरहरूले चाहिँ हामीलाई हालिदिँदै हुनुहुन्थ्यो नि त खाना, त्यही भएर चाहिँ सरहरू चाहिँ खानुभएको थिएन। अनि यतिर चाहिँ हाम्रो स्कुलको एकदमै रमाइलो भइरहेको थियो। फेरि फेरि यस्तो मोमेन्टहरू कहिले आउला। अनि यतातिर चाहिँ हाम्रो सरले खाना हालिदिँदै हुनुहुन्थ्यो, एकदम मिठो थियो खानाहरू सबै। हामी चाहिँ आफ्नो आफ्नो पारामा खाँदै थियौँ। अनि सरहरूले चाहिँ हामीलाई के के चाहिन्छ भन है भन्दै हुनुहुन्थ्यो।
यता चाहिँ यिनीहरू खतरा डान्स हानिरहेको छ साथीहरू, के गर्नु आफूलाई त आउँदैन, त्यही भएर यिनीहरू चाहिँ खतरा डान्स गरिरहेको छ। एकदम रमाइलो भइरहेको छ। हामी सबैजना चाहिँ हेर्दैछौँ, यिनीहरू चाहिँ नाचिरहेको छ, एकदम रमाइलो। सो साथीहरू, हामी चाहिँ अब खानासाना खाएर पनि घुमेर पनि अब चाहिँ हामी घर फर्किँदैछौँ। अनि सबैजना चाहिँ यतातिर नाच्दै हुनुहुन्थ्यो। अनि यसरी हेर्नु त साथीहरू, यहाँबाट चाहिँ खतरा हिमालहरू देखिरहेको थियो, तर चाहिँ रुखले गर्दा चाहिँ छेकिआयो कि, तर हेर्न सक्नुहुन्छ यस्तो दामी हिमाल देखिरहेको थियो नि। आफ्नो आँखाले देख्न पाएको भए कस्तो दामी हुन्थ्यो। आँखाले देखेको जस्तो मोबाइलमा हेरे हुँदैन साथीहरू। तपाईँहरू यदि कुनै ठाउँमा घुम्न जाने प्लानिङ गर्दै हुनुहुन्छ भने बन्दीपुर जानु होला, एकदम राम्रो ठाउँ छ यहाँ चाहिँ। त्यही हो, अब चाहिँ हामी बन्दीपुर भन्ने ठाउँबाट बिदा लिएर आफ्नो घरतर्फ लाग्दै थियौँ। अनि बसमा चाहिँ एकदम गीत बजिरहेको थियो, रमाइलो गर्नु पऱ्यो नि त, के गर्नु आफू त नाच्दिनँ। अनि सबैजना चाहिँ नाचिरहेको थियो, नाचिरहेको, कोही गीत गाइरहेको, अनि सरहरू पनि नाचिरहनु भएको थियो। घर फर्किने बेला चाहिँ एकदम रमाइलो भइरहेको थियो साथीहरू। हामी चाहिँ गीत गाउँदै थियौँ अनि अरूहरू चाहिँ नाच्दै थियो, किनभने हामीलाई चाहिँ नाच्न आउँदैन नि त, त्यही भएर हामी चाहिँ गीत गाउँदै थियौँ। अनि सरहरू चाहिँ ताली बजाइरहनु भएको थियो अनि सबैजना चाहिँ नाचिरहेको थियो। अनि त्यही हो, सरहरू पनि नाचिरहनु भएको थियो, किनभने अब चाहिँ छुट्ने बेला भइसकेको थियो नि त, सबैजना आफ्नो घर जाने बेला भइसकेको थियो, घर चाहिँ आइपुग्न लागिसकेको थियो कि। तर साथीहरू, पिकनिक चाहिँ एकदम रमाइलो रमाइलो भयो कि। अब पिकनिक त पिकनिक हो, तर हुन्छ नि अब भ्रमण जस्तो, एक दिनको भ्रमण गए जस्तो भयो कि साथीहरू। बिहान गएको राति आइपुग्यौँ 9-10 बजीतिर। सबैजना एकदम नाचिरहेको थियो, रमाइलो भइरहेको थियो। नाम मात्र पिकनिक तर भ्रमण गए जस्तो भयो है साथीहरू, एक दिनको भ्रमण। बिहान चाहिँ जानमा 4 घन्टा अनि आउँदा 4 घन्टा लाग्यो, तर एकदम रमाइलो भयो। सबैजना आफ्नो पारामा नाचिरहेको छ, हामी चाहिँ गीत गाउँदै थियौँ, सरहरू चाहिँ ताली बजाइदिनुहुन्छ। अनि यतापट्टि चाहिँ अर्को सरहरू पनि डान्स गर्दै हुनुहुन्थ्यो, किनभने सबैजनाको अब छुट्टिने बेला भइसकेको थियो, घर त जानु पऱ्यो नि त। त्यही भएर सो त्यो चाहिँ हामी यो पल्लो साइडबाट
नोट ਲੱਗਦੀ,
मैले चाहिँ यति नै ल्याएँ। अब भ्लग चाहिँ गर्छु।
ਲੱਖਾਂ ਦਾ ਨੋਟ ਲੱਗਦੀ।
बाई साथीहरू, आजको लागि चाहिँ यति नै। हाम्रो यो पिकनिक एउटा भ्रमण जस्तै भयो। बाई एभ्रिवान, अर्को भ्लगमा भेटौँला।